हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो लिएर तपाईँहरूको सामु प्रस्तुत गर्नु गइरहेको छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई आजको यस हाम्रो रिभ्यू भिडियो र आजको यस हाम्रो बसाइमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome पनि गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो भुन्टी सिरियलको भाग 317 को review video short and sweet तपाईँहरूले सुनेर साथ दिनुहोला। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई mostly thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद छ। र यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले ढिलो नगरिकन प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरू सुनेर साथ दिनु होला है त। र भुन्टी हराएकी पनि धेरै दिन भएको थियो, तर भुन्टी आफ्नो टोकले दाई र भुवन मिलेर सबै ठाउँमा खोजिराखेका थिए र कति खोज्दा पनि नभेटिएकी भुन्टी अचानक आफै फर्केर भूपेन्द्र पोइबुढाको घरमा आएकी छिन् आज। र भूपेन्द्रको घरमा आइसकेपछि भुन्टीले फेरि पनि पहिला जस्तै भूपेन्द्रलाई स्याहार सुसार गर्छ भन्ने आश गरेको थियो होला भूपेन्द्रले, तर भुन्टीले त्यो गर्नु छोड्यो। र भुन्टी आइसकेपछि जेरी र हाम्रो श्रेयालाई धम्की दिँदै खाटमा बसिराखेको देखिन्छ र साथमा आफ्नो पोइबुढा भूपेन्द्रलाई पनि धम्की दिइरहेको देखिन्छ। र श्रेया र जेरीको एकदम भनाभन हुन्छ, किनकि श्रेयाले भुन्टीलाई मन पराउँदैन थियो र श्रेयाले भुन्टीलाई जसरी भए पनि घरबाट निकाल्ने र जसरी भए पनि भूपेन्द्रसँग डिभोर्स गराउने भनेर लागि परेका थिइन्। त्यस पछाडि अब भुन्टीको हुनेवाला सौता पनि भूपेन्द्रको गर्लफ्रेन्ड पनि भूपेन्द्रकै घरमा आएर भूपेन्द्रलाई स्याहार सुसार गरिराखेकी थिइन्। र स्याहार सुसार गरिरहने क्रममा भुन्टीलाई श्रेया र जेरीले घरबाट खेदाएका थियो, किनकि भुवन आफ्नो बहिनीको भूमिकाको बिहेको लागि गाउँतिर गएका थिए। त्यसै गाउँतिर गएको बेला मौका छोपेर भुन्टीलाई घरबाट निकालिदिएको थियो। र भुन्टीलाई घरबाट निकालिसकेपछि भुन्टी एकदमै निराश भएर भूपेन्द्रलाई छोड्ने निर्णय गरेर बाटै बाटो सहरको कुनै कुना कुनामा हिँडिराखेको रहेछिन्। र हिँड्दा हिँड्दै भुन्टीले पनि आफ्नो पहिला चिनेको म्याडमसँग भेट भएको रहेछ र त्यही म्याडमको घरमा र म्याडमको छ्यामाको घरमा बसिरहेको रहेछ भन्ने अहिले यही सिरियलमा हेर्दा देखिन्छ। र भुन्टीले धेरै दिन पछाडि आफ्नो घरमा आइसकेपछि अब भूपेन्द्रले भने अब पहिला जस्तो म छैन, किनकि पहिला मैले जति सरसफाइ र साथ सपोर्ट गरेँ अब मबाट यो सरसफाइ साथ सपोर्ट हुँदैन, किनकि म हुँदाहुँदै तिमीले अर्को गर्लफ्रेन्ड ल्याएर अर्को श्रीमती ल्याएको होइनौ, अब तिमीलाई मैले स्याहार सपोर्ट स्याहार सुसार केही पनि गर्नु सक्दिनँ भन्दै भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई थर्काइराखेको देखिन्छ। र उता अर्कोतर्फ जेरी श्रेयालाई पनि थर्काइराखेकी देखिन्छ भुन्टीले, किनकि आफ्नो देउरानीलाई र बुढाले अर्को केटीसँग हिँडिराखेको देख्दा आफ्नो देवार साहबलाई तैँले यसरी आफ्नो श्रीमती हुँदै हुँदै अरू केटीसँग लाग्नु हुँदैन भनेर तैँले कहिले सम्झाएको थिइस् भन्दै आफ्नो जेठानी दिदी श्रेया कि क्रिया भन्दै थर्काइराखेको देखिन्छ। र त्यस पछाडि पहिला जस्तै सोचेर श्रेयाले थर्काउँछिन् भुन्टीलाई, तर भुन्टी पछि पर्दिनन्, किनकि भुन्टी अर्कै भुन्टी भएर आफ्नो रूप धारण चेन्ज गरेर आइसकेकी हुन्छन्। किनकि त्यसैले नडराइकन एकदमै श्रेयालाई गच्चागच झगडा गरिरहेको देखिन्छ। र श्रेयाले जति पनि षड्यन्त्र रोचिरहेका थिए, तर त्यो षड्यन्त्र अब भुन्टीले रूप धारण चेन्ज गरिसकेपछि अब असफल हुने जस्तो देखिन्छ, किनकि भुन्टी श्रेया चाहन्थिन् भुन्टीलाई घरबाट निकालिएपछि अब भुन्टी आउँदिनन् भन्ने सोचेका थिइन्, तर भुन्टीले अर्कै रूप धारण लिएर एकदम कडाभन्दा कडा कानुनी रूपमा जाने तरिकाले घरमा फर्केर आएकी छिन्। र श्रेयाले चाहन्थिन् अझै पनि वकिलहरू बोलाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर, डिभोर्स पनि कसरी गराउने, जिरो एक पैसा पनि नदिइकन डिभोर्स गराउने निर्णय गरेर सोचेका थिए। तर अब चाहिँ भुन्टी भन्न चाहन्छन् किनकि जति पनि भुपेन्द्रको नाम्मा भएको सम्पत्ति जसरी भए पनि आधा लिनै पर्छ भन्दै भुन्टी एकदमै कराइराखेकी छिन्। र श्रेया भन्छन् यो जति पनि भुपेन्द्रको नाम्मा भएको सम्पत्ति मैले अस्ट्रेलिया गएर कमाएको सम्पत्ति हो भन्दै भुन्टीसँग झगडा गरिराखेको देखिन्छ। तर भुन्टीले पनि भन्छन् तैँले जतासुकै कमा तर जेसुकै गर, तर म यो मेरो पोइबुढा श्रीमानको नाममा भएको सम्पत्ति आधा सम्पत्ति म जसरी पनि लिएरै छोड्छु, हेर्दै जा भन्दै आफ्नो नहुनेवाला जेठानी श्रेयालाई थर्काइराखेकी रहछन्। र श्रेयाले यही कुरा सुनेपछि फेरि आफ्नो पुइबुढा भूपेन्द्रलाई पनि बार बार फोन कलमा बोलाइराखेकी हुन्छन्, तर भूपेन्द्रको कल रिसिभै हुँदैन। र भूपेन्द्रको फोन कल रिसिभ नभएपछि श्रेया एकदमै चिन्ता र टेन्सनमा देखिन्छ। अब श्रेया भन्छन् के गर्ने हो कसरी गर्ने हो भन्दै आइडिया सोचिराखेकी हुन्छन्, तर कुनै पनि आइडिया काम गर्ने छैन। र एकदमै राम्रो षड्यन्त्र रचिरहेको थियो श्रेयाले, किनकि भुन्टीलाई घरबाट निकालेर र भुन्टी र भूपेन्द्रको डिभोर्स भएपछि जेरी र भूपेन्द्रको धमाधम बिहे गर्ने नाटक गरेर जति पनि भूपेन्द्रको नाम्मा भएको सम्पत्ति नामसारी सार्नका लागि एकदमै ठुलो षड्यन्त्र रचिरहेका थिए श्रेया र भुवनले, तर त्यो सफल हुन सकेन जस्तो देखिन्छ। किनकि यस हाम्रो सिरियल भिडियो हेरिसकेपछि मैले short and sweet review video बनाउँदै गर्दछु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त नोटिफिकेसन भन्दै सुन्दै गर्नुहोला है त। र त्यस पछाडि भुन्टी अब एकदम गाउँकी सोझी छोरी सोझी केटी भएको हुनाले धेरै समयसम्म हराएकी थिइन् र त्यो हराएको समाचारहरू न्युज खबरतिर पनि हालेको थियो र त्यही खबर गाउँमा सुकुमायाको पोइबुढाले सुनेपछि फेरि मोबाइलमा डाउनलोड गरेर सारेर ट्रान्सफर गरेर लगेर सुकुमायाले देखाएपछि आफ्नो भुन्टीको मितेनी सुकुमाया तात्तिएर सहरतिर आएकी थिइन् र सहरतिर आउने क्रममा बाटोमै भेट भएको थियो यस हाम्रो सुकुमाया र भुन्टीको। किनकि भुन्टी म्याडमको छ्यामाको घरमा बसेर म्याडमको घरमा काम गरिरहेकी थिइन्, किनकि भुन्टीले काम पनि पाएकी थिइन् र भुन्टी ढुक्क तरिकाले बसिराखेकी थिइन्। र त्यसैले ठ्याक्कै सुकुमाया गाउँबाट सहर पुगेर बसबाट झर्ने बित्तिकै आफ्नो मितेनी भुन्टीसँग भेट भएपछि अब के गर्ने कता जाने भन्ने क्रममा सुकुमायाले भनिन् अब भुन्टी बसेकै ठाउँमा गएर सारसल्लाह गर्नुपर्छ भन्दै अब भुन्टीको म्याडमको छ्यामाको घरतिरै लखर लखर दुईजनै गए। गइसकेपछि एकदमै अब सम्पत्ति लिने नलिने सबै सुकुमायाले सोधेका थिए, तर भुन्टीले नलिने भनेका थिइन्। तर पनि सुकुमायाले हुँदैन, जसरी पनि तिम्रो पोइ बुढाको नाममा भएको आधा सम्पत्ति लिनु नै पर्छ भन्दै एकदमै कसिएर थर्काएपछि भुन्टीले पनि भनिन् हुन्छ त्यसो भए मितेनीज्यू जसरी भए पनि लु तपाईँ गर्न सक्नुहुन्न पनि गर्नुहोस् भन्दै दुईजनाको सल्लाह मिलाए। र सल्लाह मिलाउने बित्तिकै फेरि अर्को त्यहीँ बसिरहेको बेला आफ्नो छ्यामालाई सोधेर अब हामी कपडा चेन्ज गर्नेछौँ भन्दै अर्को रुममा गएर कपडा चेन्ज गरेका थिए। किनकि भुन्टीले लगाएकै कपडा सुकुमायालाई र सुकुमायाले लगाएको कपडा भुन्टीलाई चेन्ज गरेर अब सुकुमाया चाहिँ भुन्टीको रूप धारण बनाएर र भोइस चेन्ज गरेर अब भूपेन्द्रमासँग झगडा र भूपेन्द्रको भाउजू श्रेया र भूपेन्द्रको हुनेवाला श्रीमती जेरी र भूपेन्द्रको दाई भुवनसँग अब झगडा लफडा गरेर भए हुन्छ या प्रहरीसँग गएर प्रशासनसँग गएर हुन्छ या मुद्दा लडेर हुन्छ, जसरी भए पनि भुपेन्द्रको नाम्मा भएको आधा सम्पत्ति लिनु नै पर्छ भनेर जमर्को कसेर सुकुमाया भुन्टीको रूप धारणा लिइसकेपछि गइन् भुपेन्द्रको घरमा। र भुपेन्द्रको घरमा गइसकेपछि एकदमै कडक भएर थर्काएर बसिराखेकी थिइन्। अब भुपेन्द्र, तिमी जतिसुकै जेसुकै गर, म जसरी भए पनि तिमीसँग डिभोर्स गर्नेछु, किनकि म हुँदाहुँदै तिमीले अर्को श्रीमती ल्याएर घरमै राखेकी छौ। अब जति पनि तिम्रो नाममा सम्पत्ति भएको सम्पत्ति आधा लिएर म डिभोर्स गर्नेछु भन्दै भुवनको भाइ भुपेन्द्रलाई धम्की दिइरहेको देखिन्छ। र भुपेन्द्रले एकदम रुँदै कराउँदै भन्छन्, ल्याइदिन्छु भन्दै, तर कहाँबाट त्यो त्यसरी भनेर नहुने अवस्थामा देखिन्छ। किनकि अब भुवनको श्रेयाले कमाएको सम्पत्ति भुपेन्द्रको नाममा थियो, त्यही सम्पत्ति अब भुन्टीले आधा सम्पत्ति लिने भएको छन्। अब यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र फाइनली अब भुन्टीले आफ्नो भुपेन्द्रको दाइ भुवनलाई पनि भने, दाइ जसरी भए पनि भुपेन्द्रको नाम्मा भएको सम्पत्ति आधा मलाई चाहियो भन्दै भुवनलाई भनिसकेपछि अब भुपेन्द्र पनि एकदमै सङ्कटमा परेको छ। भुपेन्द्रको दाइ भुवन पनि एकदम सङ्कटमा परेको देखिन्छ। र किनकि अब जसरी भए पनि भुपेन्द्रको नाम्मा भएको सम्पत्ति भुन्टीले आधा पाउनेछ कानुनी रूपमा जाँदा, त्यही भएर अब श्रेया र भुवनलाई अलिकति चिन्ताजनक रूपमा भएको देखिन्छ। किनकि जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णजना र अब श्रेया र भुवनले फाइनली अब जसरी भए पनि भुन्टीले अब लान्छ कि लाँदैन, आधी सम्पत्ति पाउँछ कि पाउँदैन डिभोर्सपछि, यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई अब अर्को एपिसोडको रिभ्यू भिडियोमा फेरि पनि म लिएर आउने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, सबैजनालाई bye bye, see you tomorrow. अर्को रिभ्यू भिडियोमा फेरि भेटौँ है त। आउने बाई बाई।